कुमार बाबु त यहाँ पो रहेछ, हामीले कहाँ कहाँ चाहिँ खोजेन, किन यस्तो गरेको भन त? उहाँ सीता आमा तिमी हराएको पीर चिन्ताले आधी ज्यान सुकिसक्यो।
छायल दिदी, जे हुनु भएको कुमार बाबु भेटीको हामी त्यसैमा खुसी छौँ। साँच्ची कुमार बाबु भेटेपछि जय भान्जाले फोन गर भनेको थियो, एकचोटि फोन गर्नु पर्यो। जय भान्जा, कुमार बाबु भेट्यो, कुमार बाबु भेट्यो, कुमार भाइ भेट्यो, कुमार भाइ भेट्यो।
काजी भाइ, काजी भाइ, के भयो?
ए सपना पो रहेछ।
काजी भाइ जाउँ, अब कुमार बाबु खोज्नलाई लाग्नुपर्छ।
हुन्छ दिदी।
कान्छा दाई कहाँबाट आउनुभएको?
काका, हाम्रो कुमार बाबु केही खबर पाए त?
कान्छा दाई, कुमार बाबु कतै पनि भेटिएन।
कुमार बाबु हराएकोदेखि सीता दिदीको हालत देख्दा माया लागेर आउँछ।
कान्छा दाई, हिक्मत नहार्नुहोस्।
बिचरा कुमार बाबुको कारणले गर्दा कान्छा दाइलाई पनि धेरै चिन्ता छ।
कान्छी बहिनी, हामी पनि जाउँ।
हुन्छ।
सीता दिदी, यसरी रोएर आफूलाई कमजोर नबनाउनुहोस्, आफूले आफूलाई सम्हाल्नुहोस्।
के गर्नु बहिनी, यो मनले मान्दैन। दिनरात मेरो आँखा ढोकातिर मात्रै गइरहन्छ, कतैबाट मेरो छोरा आइपुग्छ कि भनेर।
भगवान्माथि भरोसा राख्नुहोस् दिदी, हाम्रो कुमार बाबु एक दिन अवश्य भेटिन्छ। सारा गाउँलेहरू खोज्न लागि परिरहेका छन्। मेरो छोरा जय पनि सहरतिर खोजिरहेछ।
परमेश्वरले मेरो छोरालाई सकुशल ल्याइदिनु भयो भने अरू म केही चाहन्न।
हामी कसैले पनि आशा छोडेको छैन।
अनि सीता दिदी, कान्छा दाइलाई त घरमा देख्दिनँ नि, कहाँ जानुभएको छ?
कहाँ जानु र मैले छोरालाई नै खोज्नु गएको छ। ए कुमारको बाउ, हाम्रो छोराको कहीँ पत्ता लाग्यो?
धैर्य गर्नु दिदी, रुएर होइन, हिम्मत जुटाउनु पर्छ। हाम्रो कुमार अवश्य भेटिन्छ।
दाइ, तपाईँले यो मान्छेलाई देख्नु भएको छ?
देखेको छैन यो मान्छेले।
भाइ, तिमीले यो मान्छे कतै देखेको छ त? छैन दिदी, कहाँ चाहिँ गयो होला त त्यो कुमार बाबु? टोल संसार खोजिसक्यो, पक्कै पनि त्यो मान्छे काठमाडौँतिर गयो होला। जय भान्जा पनि काठमाडौँतिर खोज्न गएको छ। हामी चाहिँ घर जाउँ अब। बर पिपल डाँडा जाने बस यही हो दाइ।
हो भाइ, हो हो हो, आउनुहोस् आउनुहोस्। हेर्नुहोस् त माइली दिदी, कुमार हराएको पनि यत्रो दिन भइसक्यो, अझै पनि अत्तो पत्तो छैन, मनै आत्तिसक्यो।
त्यो केटो त साह्रै सोझो थियो। मलाई त लाग्छ कसैले उसको मन बिगार्दै गर्नुपर्छ।
हो नि, कुमार भाइ यतिकै घर छोडेर जाने स्वभावको हुँदै होइन, कसैले उस्काए जस्तो छ।
कुमार जहाँ भए पनि राम्रो होस्। मलाई त सीता दिदीको हालत देखेर मनै भक्कानिन्छ।
आमा, भाइ सहरमा खोजिरहेको छ त कुमारलाई, केही न केही खबर अवश्य लिएर आउँछ।
तर एउटा कुरा याद राख्नुपर्छ, कुमार बाबुको मन बिगार्ने मान्छे भेट्यौँ भने त्यसै छोड्नु हुँदैन। अर्काको घरमा आगो लगाउनेलाई एक दिन हिसाब दिनै पर्छ।
सही कुरा गर्नुभयो दाइ। आज कुमारको घरतिर छ, भोलि अरूको घरमा नि पर्न सक्छ।
दिदी, कुमार भाइ आएपछि दुधको दुध पानीको पानी अवश्य छुटिन्छ।
माइली दिदी, त्यो मान्छे जहाँ लुकेको भए पनि सत्य धेरै दिन लुक्दैन।
बिचरा सीता ठुली आमा छोरा हराएदेखि कति रोइराख्नु भएको छ।
माइली दिदी, एकचोटि फोन गरेर जय बाबुलाई सोध्नुहोस् न कतै कुमार बाबुको खबर पाए कि।
हुन्छ, म अहिले नै गरिहाल्छु।
हेलो आमा,
बाबु, कुमारको केही पत्तो लाग्यो त?
अहिलेसम्म केही पत्तो लागेको छैन आमा। बिहानदेखि धेरै ठाउँमा खोज्दैछु। चिने जानेका मान्छेहरू सबैलाई सोधिसके, तर कसैले पनि देखेको छैन मात्रै भन्छ।
तर आमा, म हार मान्दिनँ, भेटेन भने म खोजिरहन्छु।
हुन्छ बाबु, आफ्नो पनि ख्याल राख्दै खोज्नु है।
हुन्छ आमा, म केही खबर पाएँ भने सबैभन्दा पहिला हजुरलाई नै कल गर्छु।
हुन्छ बाबु।
माइली दिदी, के भन्नुभयो त जय बाबुले?
अहिलेसम्म केही खबर रहेनछ।
आखिर कुमार कहाँ गएछ त?
मैले कुमारलाई विदेश जाने सपना देखाइदिएँ, त्यही कारण घर छोडेर गयो। कतै उसलाई केही भइदिएको भए। हे भगवान्, यो कुरा कसैले नथाहा पाओस्।
भाइ, के भयो तँलाई? निकै टोलाएर बसेको छ त, सन्चो छैन कि क्या हो?
केही भएको छैन दिदी, म ठिक छु।
ठिक छु भनेर हुन्छ? अनुहार हेर्दाखेरि त ठुलो चिन्तामा भएको जस्तो देखिन्छ।
हल्का थाकेको मात्र हो दिदी, अरू केही होइन।
ल त्यो छोड, अहिले त 1 बज्न लागिसक्यो, हिँड भात खाउँ। म त तेरो प्रतीक्षा गरेर बसेकी छु। दिदी भाइसँगै खाना खाउँला भनेर अहिलेसम्म खानै खाएको छैन।
दिदी, तपाईँ नै खानुहोस्, अहिले मलाई भोक लागेको छैन।
किन भोक नलाग्ने? बिहानदेखि केही पनि खाएको छैन। हिँड, दुई गाँस भए पनि खा।
साँच्चै दिदी, मलाई भोक लागेकै छैन। तपाईँ ढिला नगरी खानुहोस्।
ल ठिक छ, म तेरो लागि भात छोपेर राखिदिन्छु, भोक लाग्यो भने आरामसँग तताएर खा है।
हुन्छ दिदी।
कुमार, छोरा, तँ फर्केर आइस, किन हामीलाई यति धेरै रुवाइस्? तेरो बाटो हेर्दा हेर्दै मेरो आँखा थाकिसक्यो बाबु।
आमा एकछिन, तपाईँ झुक्किनु भयो। आमा, म कुमार होइन, मेरो नाम रमेश हो। तपाईँले मलाई कुमार सोचिरहनु भएको रहेछ।
माफ गर बाबु, मेरो आँखा पनि मन जस्तै भइसकेछ। जहाँ हेरे पनि मेरो छोरालाई मात्रै देख्छु।
आमा, तपाईँ चिन्ता नगर्नुहोस्, भगवान्ले चाह्यो भने तपाईँको छोरो चाँडै फर्किनेछ। ल म गएँ है।
साउनी, एक प्लेट मोमो दिनुहोस् न।
हस्।
हेलो, हजुर, साथी खोला मोमो पसलै हो। के सेवा गर्नु होला दाइ? ए 5 प्लेट मोमो? ए हस् हस्, पठाइदिइहाल्छु। माइला,
हजुर।
5 प्लेट मोमो प्याक गर त।
हुन्छ।
साउनी, तपाईँले यो भाइलाई देख्नु भएको छ?
अँ देखाएको छु।
कहाँ छ? मलाई देखाइदिनु न।
यो भाइ तपाईँ को पर्छ र?
यो मेरो गाउँको भाइ हो। आज हराएको 15-16 दिन भयो। म खोज्दै हिँडिरहेको छु।
यो भाइ त मेरै पसलमा काम गर्छ नि।
हो र साउनी, कहाँ छ? एकचोटि मलाई देखाइदिनु न।
माइला, तिमी पसल हेर्दै गर है, म कुमारलाई देखाएर आउँछु। दाइ हिँड्नुहोस् जाउँ। तपाईँले फोटोमा देखाउनु भएको भाइ उही हो।
कुमार भाइ,